हिब्रूको पुस्तक 12 अध्यायको अस्ति 17 सम्म अध्ययन गरेको थियो। अस्ति एउटा प्रश्न पनि आएको थियो, त्यो प्रश्नलाई पछि पनि मैले एउटा दुईटा शब्द मेसेजमा पठाएँ। आज पनि एउटा दुईटा कुरा भन्न सक्छु म, तर पनि मानिसमा अहिले सेयरिङ गर्ने व्यक्तिहरू तपाईँहरू सुरु गर्नुहोस्, जनसम्म सजिलो हुन्छ आफै जानेको कुरालाई।
कतिदेखि अङ्कल?
हिब्रू 12
12को
17देखि 17सम्म अस्ति हेरेको थियौँ हामी, अस्ति 17सम्म अध्ययन गरेको थियौँ। 18देखि हामी सुरु गर्न सक्छौँ। छैन भने एसाबको बारेमा अझै भन्नको लागि कसैले तयारी हुनुहुन्छ भने भन्न सकिन्छ एसाबको बारेमा।
म 14 र 15 अनि 16 मात्रै अलि थोरै।
ल, हुन्छ, लिनु, केही छैन। 14, 15, 16, ओके।
परमेश्वरलाई इन्कार नगर्न चेतावनी भनेर यहाँ शीर्षक लेखिएको छ। अनि 14, 15 र 16 पदलाई मात्रै म पढ्न चाहन्छु। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सकिँदैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो भनेर लेखिएको छ है। म थोरै यो पवित्रता र तितोपनको विषय मात्रै बोल्न चाहन्छु। यहाँनिर चाहिँ बाइबलले शान्तिमा बस्ने प्रयत्न गर्ने कुराहरूको विषयमा भन्दछ है। अब हामीले जब रोमीको किताब 12:18 पदलाई हेऱ्यौँ भने त्यहाँ पनि सकेसम्म हुनसक्छ भने सबैजनासँग शान्तिमा बस्ने प्रयत्न गर, त्यहाँ लेखिएको छ है त्यो खण्डमा पनि। यहाँ पनि सबै मानिसहरूसँग है, सबै मानिस भन्नाले हामी विश्वासीहरू मात्रै यहाँनिर हुँदैन जहाँसम्म मलाई लाग्छ। हामी क्रिस्चियनहरू शान्ति नै चाहने हो। अनि हामीभित्र नै कतिचोटि द्वन्द्व हुन्छ कि कतिचोटि तितोपनको चराहरू, तितोपनाको कुराहरू, मनमुटावको कुराहरू हुनसक्छ। बाइबलले चाहिँ पवित्रता कायम राख्नका लागि चाहिँ एकअर्कामा एकतामा बस्नुपर्ने कुराहरू है, प्रेममा बस्नुपर्ने कुराहरू। जब हामीले पहिलो यूहन्नाको किताब पढ्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ कि जब हामी एकअर्कालाई प्रेम गर्छौँ अनि परमेश्वर हामीभित्रै हुनुहुन्छ, हामीहरू नजिक हुनुहुन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यो चाहिँ अचम्म लाग्छ जब हामीभित्र मण्डलीमा प्रेम हुन्छ होइन, पवित्रता कायम राख्छ, एकअर्कामा भलाइको कुराहरू हुन्छ, तब हामी परमेश्वरलाई त्यो भित्र नै देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ बाइबलले फोकस गर्छ। जस्तो कि देखेको भाइलाई यदि प्रेम गर्न सकिँदैन भने चाहिँ नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सकिन्छ भन्ने कुराहरू त्यहाँनिर फोकस गरिएको छ। अनि हामीभित्र नै एकता, शान्तिमा बस्ने, पवित्रता कायम राख्ने एउटा मण्डलीभित्र यो कुराहरू रहेन भने चाहिँ परमेश्वरलाई देख्ने कुरा चाहिँ, परमेश्वरलाई हामीले अनुभव गर्ने कुरा, परमेश्वर हुनुहुन्छ है भन्ने कुराको अनुभव चाहिँ धेरै मानिसले कमै मात्र गर्न सक्ने रहेछ जस्तो मलाई लाग्छ। जस्तो कि हामी मण्डली नै एकता छैनौँ भने कतिचोटि बाहिरको मान्छेहरूले चाहिँ परमेश्वरको अनुभव है, मण्डली आउँदै गर्दाखेरि ए यहाँ चाहिँ ख्रिस्ट हुनुहुँदो रहेछ, यिनीहरू चाहिँ शान्तिमा बस्दै रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो एकतालाई देखेर, हाम्रो पवित्रताको कायम गरेको कुरालाई देखेर है, अनि हामीभित्र तितोपनको जरा नउम्रिकन है, एकअर्कालाई दोष नलाइकन जब हामी शुद्धतातिर अघि बढ्छौँ, पवित्रतातिर ध्यान दिन्छौँ, तब मण्डली चाहिँ त्यहाँनिर परमेश्वरलाई देख्ने र परमेश्वरलाई चाख्ने, परमेश्वरलाई अनुभव गर्ने ठाउँमा चाहिँ त्यहाँनिर पुग्दो रहेछ है। अनि धेरैचोटि मैले हाम्रै मण्डलीको विषयमा गएको, धेरै मण्डलीहरू म यसो हेर्छु अनि कति मण्डलीहरूमा मानिसहरूको भिडहरू टन्नै हुन्छ, तर त्यहाँनिर जीवन बगिराखेको देखिँदैन कि। अनि परमेश्वरको अनुभव धेरै मान्छेले गर्नै सकिँदैन है। मण्डली शक्तिशाली होला, राम्रो प्रचारहरू भइराखेको होला होइन, चङ्गाइको कामहरू भइराखेको होला, तर भित्री आत्मामा शान्ति है, अनि त्यो कुराहरू चाहिँ एकदमै कमै पाउँछौँ कति मण्डलीहरूमा है। धेरै मण्डलीहरू छन्। निजगढको केसमा निजगढ भन्ने ठाउँ नचिने सायद थोरै मान्छे होला। म काठमाडौँमा ट्रेनिङ गर्ने बेलामा चाहिँ त्यहाँनिर धेरैजनाले निजगढलाई चिन्दो रहेछ है, निजगढको पास्टरहरूले पनि चिन्दो रहेछ। अनि राम्रो रूपमा चाहिँ होइन, फेरि गवाई चाहिँ एकदमै बिग्रेको। अनि निजगढ गाउँमा होला, तर यहाँका सेवकाईको विषयमा चाहिँ धेरै पहिलादेखि नै प्रभुको कामहरू भएको, तर पछि चाहिँ एकदमै यहाँनिर एकदमै द्वन्द्वको कुराहरू, जब हामी यहाँको इसाई समाजलाई हेर्छौँ कतिचोटि त्यहाँनिर धेरै द्वन्द्वको कुराहरू छ अहिले पनि, अनि मण्डलीहरू एकता छैनन् है। यहाँनिर एउटा अचम्मको कुरा लेखिएको छ, ध्यान देऊ कि कसैले चाहिँ कोही पनि व्यक्ति परमेश्वरको अनुग्रह पाउनदेखि चाहिँ वञ्चित नहोस्। अनि बाइबलले भन्दछ अनुग्रह चाहिँ सित्तैमा पाउने कुरा हो, तर त्यो पनि नपाउने परिस्थितिमा कतिचोटि हामी पुग्न सक्छौँ। जस्तो कि यहाँनिर एसाबको कुरालाई जोडेको छ। एसाबको प्रश्नहरू कतिजनालाई होला, एसाबलाई पनि अनुग्रह मिलेन त्यहाँनिर है। उसले रोएर कराएर यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो, तर उसले पश्चाताप गर्न मौका पाएन भनेर लेखिएको छ। अनि यहाँ चाहिँ डाइरेक्टली पश्चाताप गर्ने मौका पक्कै पनि उसले अलरेडी पाएको थियो, तर उसले आफ्नो एक क्षणभरको भोगको लागि है शरीरको कुराहरू जोडिएको छ। उसले त्यो अधिकार परमेश्वरले दिनुभएको त्यो ज्येष्ठ अधिकार त्यो कुरालाई खोसिएको छ। अनुग्रह परमेश्वरको कृपा पाउनदेखि ऊ पनि वञ्चित भएको छ है। अनि योना 2:8 भन्दछ कोही व्यर्थको मूर्तिहरूतिर चाहिँ आफ्नो मन लगाउँदछ भने अनि उनीहरूले परमेश्वरको अनुग्रह पाउनदेखि वञ्चित हुन्छन् भनेर लेखिएको छ है। योनाको किताब 2:8 लेखिएको छ। अनि अनुग्रह पनि सधैँभरि रहिरहँदैन है। मण्डलीको पनि एउटा एज छ। मण्डलीको युग जब सकिन्छ परमेश्वरको अनुग्रह बिल्कुलै त्यहाँनिर अन्त हुन्छ, बिल्कुलै त्यहाँनिर चाहिँ दुष्टको राज्य है, शैतानको राज्य हुनेछ। अनि त्यहाँनिर चाहिँ पवित्रताको कुराहरू, प्रेमको कुराहरू, भलाइको कुराहरू बिल्कुलै नहुने परिस्थिति पनि आउँछन् भनेर भन्छ बाइबलले। अनि त्यस्तो परिस्थितिमा आउने कुराहरूमा चाहिँ अनुग्रह नपाउने कुराहरू त्यो दिनमा पनि छ। तर अहिले पनि हामी भन्छौँ अहिले अनुग्रहको युग हो, तर कतिजना अनुग्रह नपाउन पनि सकिन्छ। यो चाहिँ बाइबलले भनेको कुरा है। जस्तो कि साउललाई परमेश्वरले त्याग्नुभयो, हानिकारक आत्मा परमप्रभुबाट चाहिँ साउलको जीवनमा आयो। अनि जब परमेश्वरबाट त्यागेको, परमेश्वरबाट अलग भएको मानिसहरूको जीवनमा हामी हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको कृपा खासै देखिँदैन है। अनि अन्तत उसको अन्त चाहिँ डरलाग्दो तरिकाले हुँदछन्। दाउदको खेदो गर्दा गर्दै अनुग्रहदेखि वञ्चित हुँदै हुँदै ऊ चाहिँ अन्तमा उसको मरण चाहिँ एकदमै डरलाग्दो तरिकाले भएको छ। जब हामी एलीको घटनालाई हेर्छौँ है, पहिले शमूएलको किताबमा एलीका छोराहरू पनि एकदमै अनाज्ञाकारी थिए। आफ्नो बुवाले पनि उनीहरूलाई सिकाउन त सिकाएको हो, तर परमेश्वरको इच्छा थियो उनीहरूलाई मार्नु थियो, किनकि उनीहरूले वेदीमा भएका बलिदानहरूलाई अवहेलना गरे, उनीहरूले त्यहाँ चढाउनुभन्दा अगाडि नै अधिकार जमाए भनेर लेखिएको छ। अनि त्यहाँनिर परमेश्वरले उनीहरूलाई अनुग्रह गर्न सक्नु भएन। अनि परमेश्वरको तरिका चाहिँ पश्चाताप गर्ने मौका नदिनु होइन, पश्चाताप गर्ने मौका परमेश्वरले अलरेडी दिनुहुन्छ। कतिजनालाई चाहिँ त्यो कुराहरू उनीहरूको जीवनबाट खोसिएको हुँदो रहेछ कि जस्तो कि वञ्चित हुनु भनेको चाहिँ पछि आएर माग्दै गर्दाखेरि नपाउने परिस्थिति है। पछि आएर रोएर कराउँछ, याकुबले सबै आशिषहरू लिएर गइसकेको थियो। हरेक समय चाहिँ बाइबलले भन्छ अनुग्रहको समय चाहिँ यही हो, मुक्तिको दिन आजै हो भन्न खोजेको चाहिँ येशू प्रभुले धेरैचोटि भन्नुहुन्छ कि समय आउँदैछ, त्यो समय अहिले नै हो है। पश्चाताप चाहिँ भोलि गर्छु, पछि गर्छु, म मिलाप चाहिँ पछि हुन्छु, पवित्रता चाहिँ म पछि जीवन जिउँछु, शान्तिमा चाहिँ म पछि बस्ने हो भन्ने कुराहरू हामी विश्वासीले खासै गर्नु हुँदैन। हामी प्रभुको जनहरू चाहिँ क्षमाको कुराहरू जस्तो कि भेटी चढाउनुभन्दा अगाडि नै है हामीले त्यो भेटीलाई बरु त्यहीँनिर राख्ने, गएर आफ्नो भाइसँग क्षमा माग्ने है, क्षमादान लिएर मात्रै भेटी चढाउनु। अनि पवित्रता कायम राख्ने कुरो पनि त्यही नै हो, भोलि र पर्सि हुने, अनि पछि म परिवर्तन हुने, पछि पनि प्रभुले अनुग्रह गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले कहिले पनि पछि गर्ने कुरा होइन। पवित्रता भन्ने कुरा चाहिँ तत्कालै दाउदले जब नातान अगमवक्ता आएर दाउदलाई सबै कहानी बताएर दाउदलाई चाहिँ एउटा आफ्नो पापलाई प्रकटीकरण गरेको हुन्छ। अनि दाउदले पापमाथि पापहरू गर्दै थियो, लुकाउँदै थियो है। अनि त्यहाँनिर चाहिँ दाउदले इमिडिएटली है तत्कालै गरेको त्यहाँनिर भजन सङ्ग्रह 51 पश्चातापको एउटा भजन नै छ त्यहाँनिर है। अनि मैले यहाँनिर के भन्न खोजेको भने अनुग्रह सधैँभरिको लागि चाहिँ होइन है। अनि मण्डली चाहिँ मिलापमा शान्तिमा जब बस्दै गर्दाखेरि परमेश्वरले देख्ने र परमेश्वरको अनुभव गर्ने, परमेश्वरलाई चिन्ने एउटा थलो हो मण्डली। अनि जहाँनिर चाहिँ हामी विश्वासीहरू मनमा तितोपना छन् भने पनि त्यतिखेर चाहिँ हामीले तत्कालै क्षमा माग्ने कुराहरू, बरु भेटीलाई पछि दिने, ठुला ठुलो रकमभन्दा पनि पहिलो सम्बन्धलाई कायम राख्ने र परमेश्वरसँग र मानिसहरूसँग हामीले जब पवित्रता कायम राख्छौँ, शान्तिमा बस्ने प्रयत्न गर्छौँ भने प्रयत्न नै काफी छ कि बाइबलले त्यही नै भन्दछ है। कोसिस गर्यो भने चाहिँ परमेश्वरको राज्य पाउँछ भनेर लेखिएको छ। हामी जिउनै सकिँदैन भन्ने कुराहरू चाहिँ बाइबलले भन्दैन। अनि हामी उहाँलाई प्रेम गर्छौँ किनकि उहाँका आज्ञाहरू चाहिँ भारपूर्ण छैन है। अनि कतिको लागि चाहिँ क्रिस्चियन जीवन यति सजिलो छ, उनीहरूले सहजै तरिकाले ख्रिस्टको जुवाले लिएको छ कि मेरो जुवा हलुको छ भनेर प्रभुको वचनले भन्छ, ख्रिस्ट आफैले भन्नुहुन्छ। अनि कतिको लागि चाहिँ पवित्र जीवन जिउन, शान्तिमा बस्न, क्षमा दिन, एकअर्कालाई भलाइ गर्न चाहिँ धेरै गाह्रो कुरा हो जस्तो त्यस्तो कुराहरू सुन्छु कि। तर जसले चाहिँ ख्रिस्टको हृदयलाई है, ख्रिस्टको जुवालाई बोकेको हुन्छ, उनीहरूले क्षमा दिन कुनै समय कुर्नु पर्दैन जस्तो मलाई लाग्छ। म एउटा घटना भनेर अन्त गर्न चाहन्छु। हाम्रो मण्डलीमा एकजना आन्टी हुनुहुन्थ्यो, उहाँ आमा छोरीको चाहिँ ठुलो पढाइ रहेछ है, धेरै वर्ष अगाडिको, 10-12 वर्ष अगाडिको। अनि छोरीले सोध्दै थियो कि आमाले चाहिँ क्षमा माग्नुपर्छ मलाई भन्ने कुराहरू, एकदमै त्यो कठोरता चाहिँ उहाँको हृदयमा रहेछ। अनि आमाले चाहिँ क्षमा मागोस् भन्ने इच्छा थियो। अनि आमाले पनि म आमा हो, मलाई चाहिँ छोरीले क्षमा माग्नुपर्छ। तर उहाँहरूको बोलचाल नभएको धेरै महिना भइसकेको रहेछ है। एक दिन प्रभुले आमाको हृदयमा चाहिँ भन्नुभयो कि क्षमा माग्नुपर्छ, क्षमा दिएर अथवा लिएर चाहिँ कोही पनि ठुलो सानो हुँदैन भन्ने कुरो चाहिँ उहाँले एकदमै राम्रो तरिकाले बुझ्नु भएको रहेछ प्रभुको वचन। अनि एक दिन उहाँले चाहिँ एउटा ठुलो कुखुराको भाले लिएर जानुभएछ छोरीको घरमा है। यो चाहिँ साँच्चैको घटना हो है। अनि अचम्म लागेछ छोरी आमाले त्यो भाले लिएर आउँदै गर्दाखेरि। अनि उहाँ पुग्दै गर्दाखेरि चाहिँ उहाँले क्षमा लेनदेन गर्नुभयो, आमाले क्षमा माग्नुभयो छोरीसँग। अनि उहाँहरू अहिले पनि हुनुहुन्छ। अनि जब क्षमाको कुरा हुन्छ मण्डलीमा, जब मिलापको कुरा हुन्छ, त्यसपछिको सेवा होइन, त्यसपछिको सङ्गति चाहिँ अर्थपूर्ण हुन्छ है। सबैभन्दा खुसी चाहिँ मलाई लाग्छ क्षमादानपछि है, अनि क्षमा लेनदेनपछि गरेको आराधना, सेवा, भजन गाउने कुराहरू, प्रचारको कुराहरू, अनि जुट पानीको घटना पनि मलाई अलिअलि याद छ। ठुल्ठुलो व्यक्ति सायद यहाँ हुनु न उहाँहरू, अनि को भन्दा को कम, मलाई सोधेर नजाने कुराहरू। अनि अङ्कल यहीँनिर हुनुहुन्छ, हाम्रो अङ्कलले नै मिलाउनु भएको त्यो कुरा है। मलाई सबै प्रायः कति कुराहरू याद हुन्छ मलाई, यो क्रिस्चियन जीवनमा चाहिने महत्त्वपूर्ण कुराहरू म भन्दैछु। अनि त्यहाँनिर ठुल्ठुलो व्यक्ति एकजनाले चाहिँ एउटा टिटिसीको जिम्मा लिँदै हुनुहुन्थ्यो, अर्कोपट्टिले। अनि यो चाहिँ मैले उत्साहको लागि भन्दैछु। कतिचोटि हामी ठुलो हुन्छौँ, हामीले गल्ती बोली पठाउँछौँ, पाप गर्छौँ। दाउद पनि राजा थियो होइन, मैले पाप लुकाउन सक्छु दाउदले सोध्दै थियो होला, तर परमेश्वरको दृष्टिमा परमेश्वरले भन्नुभयो के तैँले चाहेको तँलाई श्रीमतीहरू दिन थिएन र, यो चाहिँ परमेश्वरको विरोध थियो। अनि नातानलाई पठाउनु पर्यो। अनि कतिचोटि हामी सबै कुरा जानेर पनि हामी पवित्रताको प्रचार गर्छौँ होइन, क्षमादानको प्रचार गर्छौँ। लिडर्सहरू नै द्वन्द्वमा है, एकअर्काको मनमुटावमा, तितोपनामा उभिराखेको हुन्छ। अनि त्यस्तो व्यक्तिहरूले पनि प्रभु भोजको सेवकाई दिइराखेको हुन्छ, शक्तिशाली प्रचार गरिराखेको हुन्छ। तर हाम्रो जग है, हाम्रो जुन जग हुन्छ त्यो चाहिँ हो क्षमादान, मिलाप, पवित्रता। परमेश्वरको राज्यमा चाहिँ यी कुराहरूले हामीलाई माथि ल्याउँछ है, धेरैभन्दा धेरै माथि। अनि त्यस्तो व्यक्तिहरूको जीवन चाहिँ प्रभुको अनुग्रह सधैँ रहन्छ है। घमण्डीहरूको लागि होइन, तर अनुग्रह चाहिँ नम्रहरूको लागि हो भनेर भन्छ। परमेश्वरको कृपा, परमेश्वरको प्रेम चाहिँ त्यो व्यक्तिहरूको लागि रहँदो रहेछ, जस्तो कि जो नम्र हुन्छ, जो झुक्छ है। अनि अङ्कल यहाँनिर हुनुहुन्छ, अङ्कलको भनाइ एउटा जहिले पनि मलाई मनपर्छ कि हामी जति होचिन्छौँ त्यति नै हामी आदरणीय व्यक्ति बन्छौँ। यहाँ कतिजना छन् अङ्कललाई चिन्नेहरू पनि, अनि कतिजना सिनियर हुन्छ, रेभरेन्ड 25 वर्ष पुगेपछि रेभरेन्ड थप्नु पर्ने रे होइन, माथि माथि के होला। तर जति झुक्छौँ प्रभुको सिद्धान्त पनि त्यही हो, जो उच्च हुन चाहन्छ त्यो चाहिँ सेवक बनोस्। अनि परमेश्वरको राज्यमा परमेश्वरले मनपर्ने काम चाहिँ सेवक हो, सेवक नै हो। अनि त्यो व्यक्ति चाहिँ पवित्रतामा, भलाइमा, प्रेममा ऊ जिउँछ अनि उसले आफ्नो भाइले प्रेम गर्छ। मैले यो कुराहरू साधारण कुराहरू नै मैले भने, धेरै कुराहरू हुनसक्छ यहाँ भित्रबाट हुन्छ। मैले यति नै राख्न चाहेँ। जय मसीह।
हस्, thank you भाइलाई धन्यवाद। तीनवटा वचनलाई भाइले कोट गर्नुभएको थियो। अस्ति पनि हामी अध्ययन गरेको थियौँ। मैले 14 वचनलाई भाइले भन्नुभएको अनुसार प्रयत्न सबैजनासँग शान्तिमा बस्ने प्रयत्न नै पवित्रता भनेर मैले भने। त्यो पनि एक प्रकारको पवित्रता हो है। त्यसपछि 15मा अनुग्रहबाट हामी वञ्चित हुन सक्छौँ भन्ने कुरालाई अस्ति हल्का भाइले आज खोल्नु भएको थियो। और तेस्रो 16 एसाबको बारेमा, एक छाक भोजनको लागि एसाबले आफ्नै ज्येष्ठ अधिकारलाई बेचिदियो भन्ने शब्द प्रयोग गरेको छ है। यो तीनवटा कुरा, तीन वचनमा तीन प्रकारको आशिषलाई गुमाउने कुराहरू कुन तरिकाले गुमाउनु, तितोपन, प्रयत्न नगर्ने और साथै एसाब जस्तै हामी ज्येष्ठ पुत्र अधिकारलाई गुमाउने। यो तीन कुरालाई अस्ति पनि हामी अध्ययन गरेको थियौँ। म चाहन्छु, समय त मानुस् अब अझै एकजनाको लागि समय छ, कुनै वचन तपाईँ लिन सक्नुहुन्छ भने लिनुहोस्, यदि छैन भने मलाई कन्टिन्यू म गर्छु। एकजनाको लागि कोही एकजना 8 देखि 10 मिनटसम्म, 8 देखि 10 मिनटसम्म एकजना सेयरिङ गर्न सक्नुहुन्छ। त्यसपछि म 18 देखि अस्तिको वचनलाई अलिकति जोडेर त्यसपछि 18 देखि म सुरु गर्छु।
जय मसीह यहाँहरू सबैलाई। परमेश्वरलाई महिमा भएको होस्। मैले पनि अङ्कलले ग्रुपमा सेयर गर्नुभएको मेसेज चाहिँ मैले हेर्दै थिएँ। तर होस्, हिब्रू 12 अध्याय हामीले हेर्दै थियौँ। अनि मैले पनि अब दाइले चाहिँ 18 देखि भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ समग्रमा अब यहाँ परमेश्वरलाई इन्कार नगर्न चेतावनी भन्ने शीर्षक राखेर 14 देखि नै 29 सम्म नै राखिएको छ। तर 14 पदले मात्रै अलिकति, 14 र 15ले चाहिँ अलिकति पवित्रता अथवा शान्तिमा बस्ने कुराहरूको चाहिँ अलिकति फोकस त्यसमा गएको छ भने, तर यदि हामी राम्रोसँग निहाल्ने हो भने भनौँ, अब मेरो दृष्टिकोणले चाहिँ 14 पददेखि 29 पदसम्ममा नै एउटा के चाहिँ देखिन्छ भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि जब हामी जाँदछौँ भने चाहिँ हामीले अलिकति परमेश्वरको डर चाहिँ मान्नुपर्छ। हाम्रो दृष्टिकोणले परमेश्वर हामी जस्तै छ भनेर ठानेर हामी परमेश्वरको सम्मुखमा जानु हुँदैन भन्ने चाहिँ मेरो विचार यहाँबाट मैले चाहिँ पाएको अथवा भनौँ मैले बुझेको कुरा है। किनभने यहाँ प्रभुले के भन्नुहुन्छ भने 18, 19 र 20मा यदि हामीले 21 सम्म हेर्दछौँ भने चाहिँ होइन, त्यहाँ छुन सकिने पर्वतमा आएका छैनौ, तिमीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा आँधीको नजिक पनि आएका छैनौ, तुरहीको ठुलो आवाजको सम्मुख तिमीहरू हामी त्यो ठाउँमा पुगेका छैनौ, जुन ठाउँमा चाहिँ पुग्नेहरूको लागि के भनेको थियो भने यदि कुनै जनावरले समेत त्यो पर्वत छोयो भने त्यसलाई ढुङ्गा लगाएर मार्नुपर्छ। त्यस्तो कडा चेतावनीको साथमा अब त्यो अवस्था ठाउँसम्म हामी पुगेको छैन, जुन बेलामा मोशाको साथमा हुने त्यो इजरायलीहरूले चाहिँ त्यो शब्द, त्यो आवाज सुनिसकेपछि उनीहरू डराएको थियो, उनीहरू भयभीत भएको थियो, भयो अब हामी चाहिँ सुन्न सक्दिनँ भनेर भनेको थियो। र यहाँसम्म कि मोशाको त्यो चम्किलो अनुहार देखेर चाहिँ इजरायलीहरू चाहिँ एउटा डराएको कारणले मोशाले त्यहाँ एउटा घुम्टो लगाउनु पर्ने अवस्था आएको थियो होइन। अनि 22, 23, 24 अझ हेर्दै जान्छौँ भने चाहिँ, अनि तर 25 पदमा चाहिँ एउटा के छ भने होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर। अनि कहिले कहिले प्रभु येशू ख्रीष्टले एउटा भन्नुभएको दृष्टान्त याद आउँछ के, धनी मानिस र लाजरसको विषयमा है। अनि धनी मानिसले चाहिँ लाजरसलाई पठाइदिनु न, मेरो अरू भाइहरू हुनुहुन्छ, तिनीहरू चाहिँ म जस्तो तर्पिने ठाउँमा नआओस् भनेर अनि भन्ने समयमा अनि अब्राहमले भन्नुहुन्छ तिनीहरूको हातमा मोशाले दिएको व्यवस्था छ, तिनीहरूले त्यो पढुन् अनि विश्वास गरून् र तिनीहरू चाहिँ यो ठाउँमा आउने छैन। अनि धनी मानिसले भन्छ होइन प्रभु, मरेकोबाट कोही जीवित भएर गयो भने मान्छेले विश्वास गर्नेछन्, मेरो भाइहरूले विश्वास गर्नेछन् भनेर भन्नुहुन्छ। अनि अब्राहमले भन्नुहुन्छ तिनीहरूले यदि व्यवस्थालाई अथवा वचनलाई विश्वास गर्दैन भने मरेको मान्छे बरु उठेर गए पनि विश्वास गर्दैन भन्नुहुन्छ येशू, होइन? प्रभुले दृष्टान्तमा त्यो भन्नुभयो। आज येशू ख्रीष्ट पुनरुत्थान हुँदा पनि मान्छेले त अब होइन, कतिले विश्वास गर्यो कतिले विश्वास गरेन नि त होइन। अनि यहुदीहरूको बिचमा एउटा प्रथा पनि भयो, चेलाहरूले चाहिँ उहाँको लास चाहिँ डेड बडीलाई चाहिँ लुकायो भन्ने एउटा चाहिँ भ्रम फैलाइदियो मानिसहरूको बिचमा। अनि यस प्रकारले हेर्नुहोस् है, हाम्रो परमेश्वरलाई चाहिँ हामी प्रत्यक्ष नदेख्दाखेरि चाहिँ कहिले के हुँदो रहेछन् भने, अनि हामी इसाईहरू नै है, हामी गैर यो हिब्रूको पुस्तक पुरै पक्का इसाईहरूको लागि हो, यति वरिष्ठ विश्वासीहरूको लागि हो कि होइन, यो चाहिँ एकदमै उत्कृष्ट शिक्षकहरूको लागि हो यो हिब्रूको पुस्तक चाहिँ होइन। अनि परमेश्वर कहाँ जाँदाखेरि चाहिँ मान्छेलाई अहिले डरै छैन कि, परमेश्वरको वचनसँग डरै छैन, भय नै छैन, होइन? त्यो समयमा मोशासँग परमेश्वर बोल्ने समयमा सुन्ने मानिसहरूमा कस्तो भय छाएको थियो है। अहिलेको इसाईहरूको बिचमा न बाइबल पढ्दा डर आउँछ, न वचन प्रचार हुँदा डर आउँछ, केही पनि डर छैन कि अहिले चाहिँ, होइन? आफ्नै किसिमले, आफ्नै पाराले, आफ्नै मनमानी वचनलाई चाहिँ, होइन, अनि आफ्नो अभिलाषा पुरा गर्नको लागि प्रयोग गरेको कुराहरू, होइन? तर यहाँ चाहिँ हामी यो 29 सम्म चाहिँ मैले बुझेको कुरा चाहिँ जसरी ती समयमा इजरायलहरूले परमेश्वरको वचन सुनेपछि कस्तो डर मानेको थियो नि त, होइन? अनि हामी त त्यो अवस्थासम्म त पुगेको छैन नि, हामी अनुग्रहको समयमा हो, यहाँ त्यही कुराहरू भनिएको छ। तर पनि अनि तपाईँ र मैले चाहिँ हामीले चाहिँ परमेश्वरको वचनसँग हामी डर मान्नुपर्छ, हामीले अलिकति परमेश्वरको भय मान्नुपर्छ परमेश्वरको वचनप्रति भन्ने कुराहरू चाहिँ अनि मैले यहाँबाट बुझेको कुरा मैले तपाईँको बिचमा राखेँ। हस्, धन्यवाद। यो बाँकी समय फेरि पनि म आदरणीय दाइलाई नै दिन चाहन्छु।
हुन्छ, म धन्यवाद दिन्छु भाइलाई पनि। हामी अस्ति पनि 14, 15, 16, 17 सम्म, 14, 15, 16, 17 सम्म हेरेको थियौँ। एउटा प्रश्न आएको थियो, एसावको बारेमा प्रश्न गर्नुभएको थियो। त्यसको प्रश्नको उत्तर पनि अहिले भनेर म त्यसपछि म 18 देखि जान चाहन्छु है। अब 17 मा लेखेको छ, तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा खोज्दा पनि ऊ अस्वीकृति भए, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। यो अस्ति सोध्ने बेलामा एउटा राम्रो प्रश्न थियो। अब धेरैचोटि हाम्रो विचार के छ भने गरिएको गल्तीलाई महसुस गरेर परमेश्वर कहाँ गएर पश्चाताप गर्ने बेलामा हामी किन पश्चातापको क्षमा पाउँदैनौँ भन्ने राम्रो प्रश्न थियो, किनभने उहाँले आँसु बगाएर भनेर लेखेको छ। तर किन पाएन, कारण के छ भने परमेश्वरले दिनुभएको ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकारबाट नै आशिष पाउने हो। राम्रोसँग बुझ्नुहोस् मैले भन्ने कुरालाई। ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकारबाट नै आशिष पाउने हो। तर यो व्यक्ति अलरेडी पाएको ज्येष्ठ पुत्र अधिकारलाई बेचिदियो भनेर लेखेको छ। गुमाउने कुरा छुट्टै हो, बेच्ने कुरा छुट्टै हो, दुईटाको फरक छ। मैले गुमाएँ, हराएँ, त्यो छुट्टै हो, मेरो मिस्टेक यति मात्रै हो। तर यहाँ के लेखेको छ भने परमेश्वर अलरेडी दिनुभएको एउटा आत्मिक महत्वलाई त्यो व्यक्तिले बेचेको भनेर लेखेको छ। बेचेको भन्नाले के को लागि? त्योभन्दा महत्व कुरा पाउनको लागि बेचेको थियो भने राम्रो कुरा हो। तर के लेखेको छ भने संसारमा भएको आज पनि सत्यतालाई बेच्ने, आत्मिकतालाई बेच्ने कुराहरू भइरहेको छ संसारमा, क्रिस्चियन समाजमा। कम्प्रोमाइज, शारीरिक कुराहरू, पद, पोस्टिङको लागि, पैसाको लागि, धन सम्पत्तिको लागि, शरीरको लागि महत्व कुरा, परमेश्वरले मलाई दिनुभएको महत्व कुरालाई मैले त्योभन्दा मुनि भएको अस्थायी कुरामा तुलना गरेर म बेच्छु। जब येशूले सोध्नु भएको थियो चेलाहरूलाई, मानिसको पुत्रलाई, येशू ख्रीष्टलाई मानिसहरू के भन्नुहुन्छ तुलनाको लागि? अब चेलाहरू शब्द प्रयोग गर्नुभयो, कसैले यूहन्ना बप्तिस्मा दिने व्यक्ति, कसैले यर्मिया, कसैले अगमवक्तामा एकजना, यसरी नै कुरा गरेको थियो। तुलनाको लागि येशू सोध्नुभयो, तिमीहरू के भन्छ चेलाहरूलाई? तब पत्रुसले, तपाईँ जीवित परमेश्वरको पुत्र, मैले येशूलाई कोसँग तुलना गर्दैछु? यही नै इम्पोर्टेन्ट। तपाईँ यूहन्ना बप्तिस्मा दिने व्यक्ति, त्यो व्यक्ति जबरजस्ती प्रचार गरेको, ल येशू पनि जबरजस्ती प्रचार गर्नुभयो। यर्मिया अगमवाणी बनेको, येशू पनि अगमवाणी बन्नुभयो होला। सर्व अब त शक्तिमा शक्तिशाली काम गर्नुभयो एलिया, त्यसरी नै येशू गर्नुभयो होला। यसरी नै मानिससँग येशूलाई मानिस जस्तै तुलना गर्नुभएको थियो। यस कारणले येशू त्यो ठाउँमा केही भन्नुभएको थिएन। तर जब पत्रुसले भनेको, पत्रुसले के भनेको, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर।
तब तुरन्तै येशूले भन्नुभयो, म यो चट्टानमाथि भन्ने एउटा शब्द प्रयोग गर्नुभयो। त्यो चट्टान शब्द के छ भने स्थिर हुने कुराहरू, त्यो ठाउँमा प्रयोग गरेको कुराहरू स्थिर, हल्लाउन नसक्ने भन्नाले त्यो परमेश्वरको वचन, परमेश्वरको आज्ञा अथवा परमेश्वरको वचनको बारेमा चट्टान भनेर शब्द प्रयोग गरेको छ। राइट, यसरी नै यहाँ एसावले गरेको ठुलो गल्ती यही नै हो, बेचिएको कुरालाई त्यसले पश्चाताप गरेको थिएन, तर त्यो ज्येष्ठ पुत्र अधिकारबाट आउने आशिषको लागि मात्रै रुको यो व्यक्ति। यस कारणले त्यो व्यक्तिले त्यो पाएन भन्ने कुरा मेरो अनुमान छ। यो मेरो तर्फबाट कुरा हो, अस्ति पनि मैले भने यो कुरालाई। यसका अलावा अगाडि हामी सिधै 18 देखि लगभग 24 सम्म, 22, 24 सम्म दुई प्रकारको घटनाको बारेमा, 29 सम्म जस्तै लाग्यो मलाई, 18 देखि 29 सम्म सायद, लास्ट वचनसम्म नै हो। दुई प्रकारको कन्टेक्स्टमा त्यो दुई प्रकारको कुरामा यहाँ दर्शाएको छ, एउटा व्यवस्था, एउटा अनुग्रह, एउटा पुराना करारको कुराहरू, एउटा नयाँ करारको कुराहरू। यहाँ कहिले कहिले हामी पढ्ने बेलामा जसरी भाइले भन्नुभयो ठिकै छ, तर पनि मैले एउटा दुईटा कुराहरू यहाँ सम्झाउनको लागि मात्र म कोसिस गर्छु। यहाँ हेर्नुहोस् 18 मा के लेखेको छ भने, जब एसावको बारेमा, तितोपनको बारेमा, त्यसपछि अनुग्रहको बारेमा कुरा गर्दा आइसकेपछि त्यसपछि 18 मा यसरी प्रयोग गरेको छ शब्द, तिमीहरू एउटा छुन सकिने पर्वतमा आएका छैनौ र तिमीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा अघिको नजिक पनि आएको छैनौ। यसका मतलब पुराना करारमा व्यवस्थालाई यहाँ दर्शाएको छ। यस कारणले मोशासम्म ल्याएको छ यो तुरैको ठुलो आवाजको समीप र एउटा स्वरको छेउ पनि तिमीहरू आएको छैनौ, जसका शब्द सुन्नेहरूलाई अब अरू बढी एक वचन पनि नबोलिहोस् भनी बिन्ती गरे। मोशा पनि त्यो कुरालाई लिएर अलिकति भन्छ, म डर्दैछु, काम्पिँदैछु भनेर भन्ने शब्दहरू यहाँसम्म 18 देखि तपाईँ हेर्नुहुन्छ भने 21, 22, 21 सम्म हेर्नुहोस्। त्यसको दृश्य यस्तो भयानक थियो कि मोशाले पनि म डरले काम्दछु भनेको थियो। यसका मतलब पुराना करारमा कुरालाई हाइलाइट गरेर नयाँ करारको कुरालाई कमजोरी बनाएको होइन। सबैभन्दा डेन्जर के छ भने पुराना करारमा व्यवस्था होइन, त्योभन्दा डेन्जर अनुग्रह, ग्रेस। कसरी भनेर भन्न चाहन्छु हेर्नुहोस्, यहाँ म अलिक टाइम बढी लिन चाहिरहेको छैन, म सिधै अब हेर्नुहोस् 22 देखि, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको अनन्त उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको सन्मुख तथा छर्किएको त्यसको रगतको सामु आएको छौँ, जसले आबिलको रगतभन्दा अझै उत्तम वचन बोल्दछ। हेर्नुहोस् यहाँ, यो वचन इम्पोर्टेन्ट। पुराना करारमा भएको कुरालाई जोडेर नयाँ करारमा हामी कहाँ आइपुगेको छौँ अनुग्रहको समयमा भनेर भनिसकेपछि होसियार बस, तिनीहरूभन्दा हामी डेन्जरमा छौँ। यसको अर्थ यही नै हो। पुराना करारमा भएको कुराहरू तिनीहरूले डरलाग्दो अवस्था सबै कुराहरू भनिसकेपछि हामी कहाँ आइपुगेको छौँ, हामी कस्तो छौँ, के छौँ, सबै कुराहरू भनेर 25 मा होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर। यसका मतलब इजरायल अथवा त्यो समयमा यहुदीहरू धेरै व्यक्तिहरू ख्रीष्टलाई ग्रहण गरेको कारणले रोम साम्राज्यमा भएको सतावटको कारणले यो किताब लेखिएको छ। अलमोस्ट क्रिस्चियनहरूको लागि लेखिएको कुरा हो यो। यसकारण यहाँ के लेखिएको छ? इन्कार नगर, तिनीहरूभन्दा तिमीहरू डेन्जर ठाउँमा हुनुहुन्छ। तिनीहरू परमेश्वरलाई त्यो दृश्य हेर्न सकेन, आवाज मात्र सुनेको। तर यहाँ हेर्नुहोस्, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनु उनीलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनु उनीलाई अस्वीकार गरियौँ भने हामी कसरी उम्कन सक्छौँ? तुलना गरेको छ। यहाँ के छ भने पुराना करारको व्यवस्थालाई लिएर नयाँ करारमा हामी पाएको आशिषलाई लिएर तुलना गरेको छ। तिनीहरूभन्दा हामी उम्किन सक्दैनौँ। हामी किनभने धेरै कुराहरू पाएको व्यक्ति हो हामी। हामी पटक पटक अनुग्रह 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 भन्छौँ। हामी अनुग्रह साधारण होइन, अनुग्रह हामी पाएको छौँ। पुराना करारको व्यवस्थाभन्दा अनुग्रह डेन्जर हो भन्नुपर्दा। धेरै व्यक्तिहरू अनुग्रहलाई के भन्छन् भने, ल हामी मानिसहरू अनुग्रहको समयमा छौँ, यस कारणले क्षमामाथि क्षमा, क्षमामाथि क्षमा, क्षमामाथि क्षमा। प्रियजनहरू यहाँ हेर्नुहोस्, होसियार तिनीहरूको लागि त्यो होसियार बस भनेर लेखेको छैन, नयाँ करारको विश्वासीहरूको लागि प्रयोग गरेको शब्द हो यो होसियार बस। हामी तिनीहरू नै उम्किन सकेन भने त्यही शब्द प्रयोग गरेको हेर्नुहोस्, स्वर्गबाट चेतावनी दिनु उनीलाई अस्वीकार गरियौँ भने हामी कसरी उम्किन सक्छौँ? त्यसपछि हेर्नु 26मा, त्यो समयमा उहाँको स्वरले अथवा पृथ्वीलाई काम्पियो उहाँको स्वरबाट। तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हलाउनेछु। यसका मतलब नहलाउने कुरा के छ? सबै हलिन्छ, तर राम्रो शब्द प्रयोग गरेको हेर्नुहोस् यहाँ। अझै एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हलाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हलाउन नसकिने कुराहरू स्थिर रहनेछन्। अब यसका मतलब हलाउन नसकिने कुरा पनि छ, त्यो के छ? त्यही नै मलाई राम्रो लाग्यो यहाँ भन्दै भन्दै आउने बेलामा के कुरा नहलाउने कुराहरू, कुन कुरालाई हलाउन सक्दैन, हाम्रो लागि लेखिएको कुराहरू। यो संसारमा सबै टलेर जान्छ, सबै हल्लिन्छ, तर एउटा कुरा मात्र हलिँदैन, त्यो परमेश्वरको वचन। यस कारणले जब मत्ती सुसमाचारमा 7 अध्यायमा एउटा घटना येशूले भन्नुभएको थियो, बुद्धिमान व्यक्ति के माथि घर बनाउँछ? चट्टानमाथि घर बनाउँछ। तर चट्टानमाथि घर बनाएको व्यक्तिलाई कसरी येशूले तुलना गर्नुभयो? जो व्यक्ति मेरो वचन सुन्छ, पालना गर्छ, त्यो बुद्धिमान, त्यो चट्टानमाथि बनाएको, त्यो हलिँदैन। यसका मतलब उहाँको वचनलाई सुन्ने, पालना गर्ने व्यक्ति हलिँदैन भन्ने कुरा छ। अब हलाउन नसक्ने कुरा एउटा मात्र हो, परमेश्वरको वचन। यही कुरा ल्याएर यहाँ टुङ्ग्यायो। मैले भन्ने कुरा यही नै हो। जरुर मान्नुहोस् न, हिब्रू 12 अध्याय सुरुदेखि नै यो एक प्रकारको कसन दिएको छ, चेतावनी, होसियार होसियार, यसरी नगर, तितोपनको जरा नआऊ तपाईँहरूभित्र नहोस्, प्रयत्न गर सबैजनासँग शान्तिमा बस्नको लागि, ताडना लिने बेलामा परमेश्वरबाट ताडना लिनको लागि चाहना गर, यदि छैन भने हामी व्यभिचारको छोराछोरीहरू हुन्छौँ। एउटा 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 चेतावनीको रूपमा नै वचन आयो। आएर अन्तिममा अझै पुराना करार नयाँ करारले जोडिएको छ। मोसाको पालोमा भएको घटनाभन्दा, परिस्थितिभन्दा नयाँ करारमा अनुग्रह पाएको हामीहरू झन् होसियार हुनुपर्ने आवश्यकता, झन् होसियार। तर आज क्रिस्चियन समाजमा एउटा गलत शिक्षा फैलिरहेको छ। के छ भने हामी अनुग्रहको समयमा छौँ। हो, अनुग्रहको समयमा छौँ, तर अनुग्रहको समयमा भएको कारणले हामी सधैँ क्षमा पाउन सक्छौँ, सधैँ हामी अनुकूल पाउन सक्छौँ भन्ने कुराहरू आज अनुग्रहको कुरालाई लिएर धेरै गलत शिक्षा भइरहेको छ। तर यो हिब्रू पुस्तकमा हेर्ने बेलामा अनुग्रहमा जिउने हाम्रो लागि झन् समस्या छ। होसियार बस।
अब उम्किन सक्दैन, कमसेकम तिनीहरू उम्किन सकिन्छ होला, हामी उम्किन सक्दैन भन्ने शब्द प्रयोग गरेको छ। म कहिले कहिले सोध्छु, दाउदको जीवनमा भएको घटनाबाट दाउद उम्केर आयो। सिम्सोनले गरेको समस्या परिस्थितिबाट सिम्सोन उम्केर आयो, किनभने लेखिएको छ बाइबलमा, हिब्रू पुस्तकमा सिम्सोनको नाम आयो। म कहिले कहिले सोध्छु, तर नयाँ करारमा भएको तपाईँ म जो अनुग्रहको समयमा जिइरहेको छु, हाम्रो बारेमा यहाँ लेखेको छ हामी उम्किन सक्ने छैनौँ अथवा उम्किन सक्दैनौँ भन्ने शब्द प्रयोग गरेको छ। अब यस कुरालाई मैले जोडेर हेरेँ, किनभने हामी पाएको कुराहरू एउटा दुईटा होइन, तिनीहरूभन्दा बढी पाएको छौँ। हामी धेरै कुराहरू पाएको छौँ। तपाईँ हेर्नुहुन्छ भने नयाँ करारको मध्यस्थ येशूको सन्मुख आएको छौँ हामी, छर्किएको त्यस रगतको सामु आएको छौँ हामी, है, जसले आबेलभन्दा, पुराना करारको आबेलको रगतभन्दा अझै उत्तम वचन बोल्दछ येशूको रगत। अब यस्तो उत्तम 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 कुरालाई हामी देखेको छौँ, पाएको छौँ। अब कसरी उम्किन सक्छौँ? कसरी उम्किन सक्छौँ? यही नै यहाँ हिब्रूले त्यो विश्वासीहरूलाई दर्शाए, तपाईँहरू होसियार, किनभने इन्कार नगर येशूलाई, इन्कार नगर येशूलाई। इन्कार गर्नुहुन्छ भने तिनीहरूभन्दा डरलाग्दो अवस्था हामी माथि आउँछ। तिनीहरू उम्किन सक्ने अवस्था छ, तर हामी उम्किन सक्दैनौँ। यस कुरालाई लिएर नै दुईटालाई तुलना गरेको। अन्तिम वचन हेर्नुहोस् यहाँ 29, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। अब यहाँ जोडिएको छ, नयाँ करारको विश्वासीहरूको लागि नै शब्द ल्याएर जोडिएको, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। प्रियजनहरू, मैले आज जसरी पनि यो 12 अध्यायलाई सिद्ध्याउनु पर्छ भनेर मैले यो कुरालाई ल्याउन खोजेको थिएँ। मैले 12 अध्याय अलमोस्ट सबै एकदम महत्त्वपूर्ण अध्याय मैले पहिलोचोटि यति लामो मैले अध्ययन गरेँ, एकदेखि नै 12 अध्यायलाई, उहाँको दौड, विश्वास, त्यसपछि ताडना, है, त्यसपछि शान्तिमा बस्ने कुराहरू, त्यसपछि अनुग्रहलाई प्राप्त गर्ने कुराहरू, त्यसपछि कम्प्रोमाइज नगर्ने कुराहरू, परमेश्वर दिनुभएको ज्येष्ठ पुत्र अधिकार अथवा परमेश्वर दिनुभएको आत्मिक कुरालाई हामी बेवास्ता गर्ने होइन, त्यो महत्त्वलाई शरीरसँग जोड्ने होइन, तुलना गर्ने होइन, शरीरको कारणले एक छाक भोजनको लागि बेचिडाल्ने होइन, त्यो बेचेको भनेर लेखिएको छ। त्यसपछि पुराना करार नयाँ करारमा हामी कहाँ आइपुगेको छौँ, तिनीहरू कहाँ आइपुग्यो भन्ने कुरालाई तुलना गरेको छ। अन्तिम वचन यही नै हो, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ भनेर। 12 अध्यायलाई एकदम राम्रो तरिकाले हामी दिनदिनै दिनदिनै अथवा हरेक हप्ता हामी बढी अध्ययन गरेको थियौँ। एकदम महत्त्वपूर्ण कुराहरू छ यसमा। एउटा दुईटा कुराहरू मलाई धेरै राम्रो लाग्यो यस अध्यायमा। एउटा ताडना बिना हामी परमेश्वरको छोराछोरी भनेर भन्न सक्दैनौँ, पक्का हो। ताडना खाँचो छ हामीलाई। दौडिरहेको व्यक्तिको लागि अनिवार्य खाँचो छ। दौड सिद्धिएको व्यक्तिलाई हेर्नै पर्छ भनेर मैले अस्ति भने। दौड सिद्धिआएको व्यक्तिको खाँचो छ। यस कारणले पुराना करारको 11 अध्यायको सबै सन्तहरूको बारेमा बाइबलमा लेखिएको छ, तिनीहरूलाई हामी हेर्छौँ। त्यसपछि येशूलाई हेर्छौँ हामी। येशू दौड सिद्ध्याउनु भएको थियो त्यो समयमा। दौडको लागि खाँचो के छ भने हामीलाई विश्वासलाई, दौडलाई बचाएर राख्नको लागि ताडनाको खाँचो भनेर भने मैले। त्यसलाई कन्टिन्युएसन, सबै कुराहरू कन्टिन्युटी छ। हाम्रो विश्वास बचाउनको लागि, 11 अध्यायको विश्वासलाई बचाउनको लागि, दौड सिद्ध्याउनको लागि मेरो लागि ताडनाको खाँचो छ। ताडना बिना म दौड सिद्ध्याउन सक्दैन, ताडना बिना म विश्वासलाई पनि बचाएर राख्न सक्दैन। अनिवार्य खाँचो छ हामीलाई। त्यसपछि एउटा एउटा पोइन्टहरू, जब हामी सबैजनासँग शान्तिमा बस्नु, जसरी रोमीको वचन भाइले कोट गर्नुभएको थियो, सक्नेसम्म भन्ने शब्द, सक्नेसम्म हामी सबैजनासँग मेलमिलाप या शान्तिमा बस्नै पर्छ। यसका अलावा तितोपन जरा, तितोपन जरा जब हामी भित्र कसैको बारेमा तितोपन छ भने अनुग्रहबाट हामी वञ्चित हुन्छौँ। यसको मतलब तितोपन जरा हामी भित्र नहोस्। हुनसक्छ हाम्रो विरोधमा कतिजना उठ्न सकिन्छ, त्यो मतलब छैन हामीलाई, तर हामी भित्र कसैको बारेमा तितोपन नहोस्। यो हामीलाई परमेश्वरबाट पाउने अनुग्रहबाट वञ्चित गराउँछ। तेस्रो कुरा, एक छाक शरीरको भोजनको लागि या शरीरको कुराको लागि हामीले परमेश्वर दिनुभएको आत्मिकतालाई बेवास्ता गर्छौँ या गुमाउँछौँ यस कुरालाई। यस कारणले त्यो एसाबको बारेमा बाइबलमा दर्शाएको कुराहरू। त्यसपछि पुराना करार, नयाँ करार, व्यवस्था, अनुग्रह। अनुग्रह हामीलाई कहाँ डोर्याएको छ, व्यवस्था कहाँ डोर्याएको छ, दुईटैलाई जोडेको छ यहाँ। अन्तिममा अनुग्रह पाएको हाम्रो लागि एकदम खडा शब्द प्रयोग गरेको छ, परमेश्वर हाम्रो परमेश्वर बसमा पार्ने आगो हुनुहुन्छ भनेर। अब एउटा मात्रै सोल्युसन के छ भने हलाउन नसक्ने कुरा एउटा मात्र छ, परमेश्वरको वचन। त्यसमाथि आफ्नै घर बनाऊ, त्यसमाथि आफ्नै जीवनलाई निर्माण गरौँ, त्यसमाथि नै हामी जीवन बिताऊँ। तब हाम्रो लागि सजिलो यही नै हो। हामी परमेश्वर मानिसमा हामीलाई डोर्याउनको लागि सजिलो हुन्छ, त्यो चट्टानमाथि बनाएको घर जस्तै, राइट? यहाँ लगभग आज हामी हिब्रू 12 अध्याय सिद्ध्याइसकेका छौँ। अझै 10 मिनट बाँकी छ हामीलाई। केही कुरा छ भने हामी छलफलमा जानेछौँ। जो जो व्यक्तिहरू नयाँ जोड्नु भएको छ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा स्वागतम, धन्यवाद। आज कुनै कुनै व्यक्तिहरू नयाँ पनि जोड्नु भएको छ, धन्यवाद दिन्छु। तपाईँहरू यदि समय पाउँछ भने हरेक बिहिबार 7 देखि 8 यो हिब्रू पुस्तक सिद्धिसकेपछि अर्को पुस्तकमा हामी जानेछौँ। कुनै पनि पुस्तकलाई हामी अध्ययन गर्ने बेलामा एकदम छानबिन गरेर एकदम गहिरो तरिकाले हामी गर्ने भनेर नै सोचिरहेका छौँ, अलिकति सजिलो हुन्छ भनेर मात्र हो, राइट? केही प्रश्न छ भने हामी सोध्न सक्छौँ। हामी हाम्रो यो अनलाइनमा भएको व्यक्तिहरू, हाम्रो अग्रजहरू पनि त्यसको एन्सर दिन सक्नुहुन्छ। यदि यो हप्ता सकेन भने अर्को हप्ता पनि हामीले एन्सर दिन सक्छौँ। सबै कुराहरू हामीलाई जानकारी बनाएर भन्न सक्दैनौँ हामी, कुनै कुनै कुराहरू हामी नेक्स्ट विक त्यो जवाब दिन सक्छौँ, राइट? केही कुरा छ भने हामी छलफलमा जानेछौँ।
दाइ, म एउटा
हजुर।
प्रश्न, म आफै एउटा प्रश्न राख्न चाहेको। यो 12 अध्यायको कुरा होइन, जसरी हजुरले भन्नुभयो नि त होइन, हामी दौड पुरा गर्ने व्यक्तिलाई नै हामीले पछ्याउनु पर्ने, अनुसरण गर्नुपर्ने कुरा हजुरले गर्नुभएको थियो। पावलले एकपटक चाहिँ होइन, दुई पटकसम्म कोरिन्थीको पत्र लेख्ने समयमा उहाँले चाहिँ मेरो अनुसरण गर, मेरो अनुसरण गर भनेर भन्नुभएको छ। अनि यस विषयमा पावलले चाहिँ मेरो अनुसरण गर भनेर भन्नुभयो। अनि जिउँदो हुँदाखेरि नै कोरिन्थीका विश्वासीहरूलाई, तर हजुरले चाहिँ दौड पुरा गरिसक्नु भएकाहरूको चाहिँ अनुसरण गर्नु भनेर भन्नुभयो। यस विषयमा अलिकति सबैलाई सम्झाइदिनु भयो भने क्लियर हुन्छ कि
पावल भन्ने बेलामा मलाई पछ्याउनुहोस् भन्नुभन्दा बढी एउटा शब्द थपिएको थियो, जसरी मैले येशूलाई पछ्याइरहेको छु, अनुकरण गरिरहेको छु, त्यसरी नै मलाई अनुकरण गर्नुहोस् भनेर त्यो शब्द जोडेर नै भनेको, छुट्टै भनेको होइन। जसरी मैले येशूलाई अनुकरण गर्दछु त्यसरी नै मलाई पनि पछ्याउनुहोस्, यो एउटा पोइन्ट। अर्को एउटा पोइन्ट के छ भने, भाइले भन्नुभएको कारणले मैले यो कुरा खोलेर भन्न चाहन्छु। जुन कुरामा मैले सक्सेस भएर अगाडि बढिरहेको छु, भन्नाले विजय प्राप्त गरिरहेको छु, त्यस कुरालाई अरूले मलाई पछ्याउनको लागि म भन्छु भने गलत होइन, त्यो गलत होइन। तर हिब्रू पुस्तकमा नै लेखेको छ, यो मैले बनेको कुरा होइन, हिब्रू पुस्तकमा लेखेको कुरा मैले भने। जो व्यक्ति आफ्नो विश्वासलाई, त्यो वचन भाइको लागि म भन्न चाहन्छु, त्यो वचन पढ्न सक्छौँ हामी। 13 अध्याय एउटा वचन पढ्नुहोस्। भाइ, मैले बनेको शब्द होइन यो, पढौँ हामी। 7 पढ्नुहोस् न, 13को 7, 13को 7मा नै त्यो वचन छ।
आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर।
13को 7। अब अर्को एउटा अनुवाद छ हामीसँग, अर्को एउटा अनुवाद अलिक फरक हुन सकिन्छ, अलिकति मानिस अन्त भन्ने शब्द आएको छ, अन्त, त्यो शब्द सायद भाइले पढ्नु भएको कुरामा छैन। अर्को एउटा अनुवादमा, टिबिएस अनुवादमा एकचोटि पढिदिनुहोस्।
आफ्ना अगुवाहरूलाई गर, आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्।
उनीहरूको चालचलनको परिणाम विचार गर, उनीहरूको विश्वासको देखासेखी गर। विश्वासको देखासेखी गर।
परिणाम, हजुर, परिणाम अथवा के छ भने एउटा अनुवाद यस्तो छ, तर सायद तपाईँहरू बुझ्नुहुन्छ होला। जो व्यक्ति तपाईँलाई शिक्षा दियो, वचन प्रचार गरेको, तपाईँलाई हुर्कायो, त्यो व्यक्तिको विश्वास, त्यो व्यक्तिको चालचलन, त्यसको मेरो अनुवादमा कस्तो इङ्ग्लिस और तमिलमा हेर्नुहुन्छ भने तिनीहरूको अन्त भन्ने शब्द प्रयोग गरेको छ। तर पनि मैले भन्न खोजेको कुरा यही नै हो, भाइले सोध्नु भएको कारणले राम्रो शब्द छ, भन्ने गलत होइन। तर जुन कुरामा मैले विजय प्राप्त गरिरहेको छु, उदाहरणको लागि मैले एउटा कुरामा विजय प्राप्त गरेँ, अब मान्नुहोस् न पैसाको लोभ या पैसाको धन सम्पत्तिको लोभ, यस्तो यस्तो कुराबाट मैले विजय प्राप्त गरेँ, म भन्न सक्छु तपाईँलाई। तर पनि त्योभन्दा राम्रो कुरा येशूलाई पछ्याउनुहोस् भन्ने राम्रो हो है। तर म भन्न सक्छु जसरी पावलले भनेको अनुसार कोरिन्थीलाई भन्ने बेलामा पावलले जुन ठाउँमा सक्सेस भयो त्यही ठाउँमा अरूलाई हामी भन्ने गलत होइन, त्यो गलत होइन। तर बाइबल यहाँ लेखेको कारणले मैले भने त्यो कुरालाई, शिक्षा दिएको व्यक्ति होस्, अगुवा होस्, उहाँहरूको विश्वासको परिणाम सक्सेसफुल भएको कुरालाई, सिद्ध्याएको कुरालाई पनि हामी लिन सक्छौँ। किनभने हिब्रू 12:1 लेखेको छ, यहाँ लेखकको नाम पनि आएन, यहाँ या पावलको नाम पनि आएन। के लेखेको छ भने 12:1 नै के लेखेको छ भने यति साक्षीहरू बादलको अथवा बादल जस्तै घेरिरहेको हुनाले त्यो 11 अध्यायको साक्षी हो। अब उहाँहरू सबैजना दौड सिद्ध्याउनु भयो। उदाहरणको लागि म मेरो जीवनमा मैले सिकेको कुरा भन्छु, भाइको लागि पनि फाइदा हुन्छ। जब मैले यो वचन कसरी मैले पाएँ भनेर भन्न चाहन्छु। जब नेपालमा सुरु सुरुमा आएर म सेवा गर्ने बेलामा म यस संस्थामा थिएँ। त्यो संस्थाबाट मैले एउटा नमुना म भेट्न सकेन, मलाई गाह्रो भएको थियो। त्यो समयमा मैले सेवा छोडिदिने भनेर पनि सोचेको थिएँ। सुरु सुरुमा मेरो जीवनमा आएको कुराहरू सेवा छोडिदियो, यस्तो प्रकारको व्यवहार गर्नुहुन्छ, मभन्दा माथि भएको रिजनल डाइरेक्टर, मभन्दा माथि भएको अग्रजहरू भनेर मेरो भित्र आउने बेलामा तब यो वचन परमेश्वर मेरो अगाडि ल्याउनु भएको थियो। दौडिरहेको व्यक्तिलाई तिमी हेर्छ भने तिमी लड्छ, किनभने एउटा हामी उहाँहरू जस्तै गलत बाटोमा जान्छौँ, छैन भने हामी निराश भएर फर्किन्छौँ। यो दुईटामा एउटा हुन्छ। अब मैले भनेको शब्द सिधै भन्छु, अन्यथा नलिनुहोस्। मभन्दा एक्सपिरियन्स व्यक्ति, उमरमा, आत्मिकतामा, सबैमा एकदम 20-30 वर्ष अगाडि नै भएको व्यक्ति, उहाँले भन्नुभएको एउटा शब्द म भन्छु, नाम भन्न चाहिरहेको छैन उहाँको नाम। उहाँले के भन्नुभयो भने नेपालको लागि तपाईँलाई मानिसहरू पैसा दिनको लागि तयारी हुनुहुन्छ, एउटा झुटा रिपोर्ट लेख्नुहोस्, पठाइदिनुहोस्, पैसा आइहाल्छ भनेर भन्नु। तब यो शब्द उहाँ दौडिरहेको व्यक्ति हो, मभन्दा अगाडिको अग्रज हो। मैले उहाँलाई भने मेरो झुटले यदि परमेश्वरलाई महिमा दिन्छ भने उहाँ परमेश्वर होइन भन्ने कुरालाई मैले वचन उहाँको अगाडि राखेँ। मेरो झुटले, म झुट बोलेर केही न केही बनेर मैले पैसा ल्याएर सेवा गरेँ, सेवा गरिसके त्यो सेवा परमेश्वर स्वीकार्नुहुन्छ भन्ने म भित्र एउटा प्रश्न आयो। त्यो वचनै लेखिएको छ, मेरो झुटको कारणले परमेश्वर महिमा लिनुहुन्छ भने उहाँ परमेश्वर होइन। त्योभन्दा मरुमा त क्रिस्चियन हुनु पनि आवश्यकता पनि छैन, फर्केर त्यसमा नै जान्छु म। त्यो समयदेखि यो कुरालाई मैले अपनाएँ। आजसम्म दौड्नुको लागि मलाई सजिलो भएको, कसैलाई म हेर्नु हुँदैन, उहाँको राम्रो कुरालाई अनुकरण गर्ने राम्रो कुरा हो। अब इनकेस मैले मानिसमा भने तपाईँलाई, मलाई अनुकरण गर्नुहोस्, मामा यस्तो प्रकारको विश्वास छ, मेरो विश्वास भोलि म पतन हुन सक्छु, त्यो समय तपाईँ पनि पतन हुन्छ, तपाईँ पनि मान्नुहोस्। त्योभन्दा बरु मैले यही सिकाउँछु, म दौडिरहेको छु, मेरो दौड सिद्धिएको छैन, म सिकाइरहेको छु, म कोसिस गर्छु, तर दौड सिद्ध्याएको व्यक्तिलाई हेर्नुहोस् भन्ने झन् सजिलो हामीलाई। राम्रो प्रश्न भाइले भन्नुभएको कुराहरू पावलले भन्ने बेलामा पावलको सक्सेस भएको थियो, तर पावलले भन्नुपर्दा उहाँको अन्त अथवा उहाँको सेवकाईको अन्त पक्का राम्रै दौड सिद्ध्याएको उहाँले। अब अर्को एउटा भाइलाई शब्द भन्छु, यो पवित्र आत्माले लेख्नु भएको कुराहरू कहिले थाहा छ? यो पावल कोरिन्थीमा यो शब्द लेखेको कारण त्यो समयमा होइन, पावलको दौड सिद्ध्याइसकेपछि यो शब्द लेखिएको छ। सिद्धिनुभन्दा अगाडि भन्दा बरु लेख्ने बेलामा पवित्र आत्माले लेख्ने पावल लेखिएको छ, तर कहिले हाम्रो आत्मा आयो, उहाँ दौड सिद्ध्याउनु भयो। तिमोथीमा लेख्ने बेलामा उहाँले सिधै भन्नुभयो, मैले असल लडाइँ लडेँ, मेरो विश्वासलाई बचाएर राखेँ, अब मेरो लागि उपरान्त धार्मिकताको मुकुट राखेको छ। अब उहाँले राम्रोसँग त्यो कुस्ती राम्रोसँग गर्नुभयो। त्यो शब्द लिएर हामी भन्न सक्छौँ पावललाई पछ्याउन सक्छौँ भनेर। तर पावल भन्ने बेलामा यो शब्द पनि प्रयोग गरेको, जसरी मैले येशूलाई अनुकरण गरेँ त्यसरी तिमीहरू मलाई पनि अनुकरण गर्नुहोस्। त्यो राम्रो कुरा हो, त्यो गलत होइन। भाइले भन्नुभएको कुराहरू एकदम राम्रो प्रश्न छ, किनभने प्रायः त धेरै व्यक्तिहरू अब अगुवालाई हेर्छन्, तर अगुवा अनिवार्य प्रकट गर्नै पर्छ। तर धेरै ठाउँमा हाम्रै देशमा हेर्नु बेलामा अगुवाहरूको कारणले धेरै व्यक्तिहरू पतन पनि भएको छ, धेरै व्यक्तिहरू ब्याकस्लाइड पनि भएको छ। यस कारणले पनि हामी हाम्रो लागि, मैले मेरो लागि लिएको वचन हो यो। अब मैले बसेको संस्था, मैले बसेको ठाउँमा धेरै व्यक्तिहरूको जीवनमा मैले त्यो राम्रो कुरा हेर्न सकेन। अब मैले एउटा हिन्दू रीतिरिवाजबाट म प्रभुलाई ग्रहण गरेर आएँ, अब म कसलाई पछाउने, मेरो लागि कसले देखाउने येशूलाई? त्यो समयमा परमेश्वर मलाई देखाउनु भएको वचन हो यो। यसकारण त्यो समयदेखि वचनलाई म बढी अरूलाई पनि सिकाइरहेको छु। Right, good question. अरू केही छ? 4-5 मिनट बाँकी छ, छैन भने अन्तिम प्रार्थनामा जानेछौँ हामी।
यो भीमरामले सोध्नुभएको क्वेसन चाहिँ यसकै सन्दर्भमा, जस्तो कि प्रभुले भन्नुभयो सदुकी र फरिसीहरूले सिकाएको शिक्षालाई चाहिँ ल्याऊ, तर उनीहरूले जीवन जिएको चाहिँ तिनीहरूले जस्तो चाहिँ जीवन नजिऊ भन्ने कुराहरू नै छ। यो चाहिँ एकअर्कामा रिलेटेड छ। जस्तो कि राम्रो कुरा छन् भने लिडर्सहरूको अनुकरण गर्न मिल्यो, पावलले त्यही नै भन्न खोज्छ। जस्तो कि मैले जसरी ख्रिस्टको अनुकरण गरेँ त्यसरी नै तिमीहरू मेरो अनुकरण गर्ने हो। पावलले 100% गरेको कारण उसले गर्वको साथ भन्न सके हो। अब सदुकी र फरिसीहरूले गर्ने थिएनन्, प्रभु येशूले नलिनु नै भन्नुभयो सिधै। गलत छन् भने कति लिडर्सहरूको कुराहरू हामी लिनै सक्दैनौँ, शिक्षाहरू राम्रो हुनसक्छ, कति लिडर्सहरूको शिक्षा पनि ठिक हुन्छ, जीवन पनि ठिक हुन्छ, हामीले लिन पनि सकिन्छ। जस्तै हिब्रूको भर्खर हामीले 12को अलि अगाडि पढ्यौँ कि अगुवाहरूको विश्वासको कुराहरू, जस्तै प्रार्थना गर्ने बानीहरू हुनसक्छ होइन, दशांश दिने कुराहरू कतिले सिकेरै अगाडि बढिरहेको हुन्छ कि विश्वासीहरूले अगुवाहरूलाई हेर्ने हो। हामीले प्रायः हेर्ने नै मान्छेले नै हेर्छौँ, तर पर्फेक्ट कुराले चाहिँ हेर्नु पर्यो। हरेकमा कमजोरीपन त छँदैछ, तर ख्रिस्ट मात्रै सिद्धता चाहिँ हुनुहुन्छ। बाइबलले ख्रिस्टलाई नै हेर्नु भनेर चाहिँ डाइरेक्टली नै ख्रिस्टलाई दर्शाएको छ। राम्रो कुरा छन् भने फलो गर्न मिल्यो। मेरो विचार पनि त्यही नै हो।
सही कुरा हो।